खिचिदेम्बा गोल्फ कोर्स खुला गल्फ प्रतियोगिता खिदेम्बा गाउँपालिकाद्वारा आयोजित कार्यक्रमका सभापति एवं खिचिदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति मान्य रामहरि खतिवडाज्यू, कार्यक्रमको विशिष्ट अतिथि संविधान सभाका सदस्य नेकपा एमालेका नेता यज्ञराज सुनुवारज्यू, यसै गरी निवर्तमान सभामुख कोशी प्रदेशका नेकपा माओवादी केन्द्रका नेता बाबुराम गौतमज्यू, यसै गरी सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख एवं नेपाली कङ्ग्रेस सोलु जिल्लाका सभापति नाङ्बेल जङ्बु शेर्पाज्यू, यसै गरी चिसङ्कुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्माज्यू, खिदेम्बा गाउँपालिकाका उपाध्यक्षज्यू, यसै गरी नेपाल सरकारका उपसचिवज्यू लगायत खिचिदेम्बा गाउँपालिकाका सबै जनप्रतिनिधिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने गल्फका विदेशी तथा स्वदेशी खेलाडी मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय दाजुभाइ दिदीबहिनी, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्णमा म नेपाली कङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट, कोशी प्रदेश सभाको सदस्यको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अभिवादन, हार्दिक नमस्कार, हार्दिक जय नेपालले सम्मान व्यक्त गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त म 2000 हामी 81 साललाई बिदा गरेर आजबाट हामी 2082 सालमा प्रवेश गरेका छौँ। प्रवेशसँगै आज वास्तवमै हामीलाई एउटा वातावरण रूपमा 5 महिना भइसक्यो नेपालमा पानी नपरेको र अहिले काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहर भइराखेको बेलामा हामी ओखलढुङ्गा जिल्लाको सबैभन्दा उच्च डाँडाबाट शुभकामना आदान प्रदान यो खेलको एकदमै शुभारम्भ गर्दैछौँ। यस उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक हार्दिक शुभकामना, स्वास्थ्य, समृद्धि र सबैको चाहिँ तपाईँको लागि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै वास्तवमै तपाईँको चाहिँ लाग्यो साथीहरूले खेलकुदको कुरा गर्नुभयो, पर्यटनको कुरा गर्नुभयो, यो एउटा नाङ्गो डाँडा देख्नुभयो होला, अग्लो डाँडा देख्नुभयो होला। म सुनकोशी दुधकोशी घरतिर हुँदै म चौरासबाट आज यो सबैभन्दा ओखलढुङ्गाको अग्लो डाँडामा आइपुग्दा म अत्यन्तै हर्षित भएको छु। हामी प्राविधिक रूपले हामीलाई केही मनमा दुःख लागेको होला, तर आज यो डाँडाबाट आश्रित लाखौँ लाख मान्छेहरू आज चौरासतिर हाँसो फैलिएको छ। आज तपाईँको सुनकोशी घरतिर हाँसो फैलिएको छ, आज दुधकोशी घरतिर हाँसो फैलिएको छ। तब देम्बा डाँडामा हिउँ पर्छ, तब तलतिर पानी परेर खेतीपाती तपाईँको चाहिँ सुरु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो डाँडो हामी नाङ्गो डाँडो मात्रै होइन, यसलाई पर्यटकको दृष्टिकोणले मात्रै हेर्ने होइन, हामी यो पर्यावरणको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले अत्यन्तै तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ आज हिउँ नपरेर हिमालहरू तपाईँको चाहिँ कालो भइराखेको अवस्थामा आज खोला नाला सुकेर तपाईँको चाहिँ खेतीपाती लाउने परिस्थितिमा आज वैशाख महिनामा पनि आज हिउँ परेर देम्बा डाँडाले एउटा नेपालीहरूको लागि आज पहाडदेखि हिमालदेखि तराईसम्मको सम्पूर्ण तपाईँको चाहिँ खेती किसानी गर्ने तपाईँको चाहिँ सबैलाई तपाईँको चाहिँ एउटा समृद्धि छाएको छ, खुसी छाएको छ भन्न म चाहन्छु। त्यसले गर्दाखेरि आज एकदमै यसले ठुलो हामी चाहिँ वास्तवमा यो वातावरणको कारणले तपाईँहरूलाई थाहा छ कि नेपाल विक्रम सम्वत हामीले चाहिँ फेर्ने बेलामा विज्ञ महिनाहरू चाहिँ फेर्ने बेला भइसकेको छ। किन भन्नुहुन्छ नि, हिजो फागुन माघमा पर्ने हिउँहरू आज वैशाखमा पर्न थालेको छ, आज असारमा पाक्ने तपाईँको चाहिँ मकैहरू भदौमा पाक्न थालेको छ। त्यसले गर्दा विक्रम सम्वतलाई नै अब हामी महिनाको रूपमा तपाईँको चाहिँ परिवर्तन गर्ने बेला आएको छ। त्यसले गर्दा आज यो एउटा अन्तर्राष्ट्रिय रूपमा खुल्ला गल्फबाट एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा सम्प्रेषणको रूपमा, एउटा चाहिँ समाचार सम्प्रेषणको रूपमा एउटा परिचय चिनाउने काममा आज यो कार्यक्रमले अत्यन्तै महत्त्व राखेको छ भनेर म यहाँहरूलाई तपाईँको आग्रह गर्न चाहन्छु। र त्यसैले गर्दाखेरि हामी यो बाटोघाटो र यसलाई कङ्क्रिटहरू गर्ने भन्दाखेरि न अब वातावरणलाई हामी जोगाएर तपाईँको चाहिँ वातावरणीय विकास कसरी गर्न सक्छौँ। आज संसारमा तपाईँको चाहिँ यो हामी कार्बनको, हामी चाहिँ तपाईँको चाहिँ कार्बनको कारणले गर्दाखेरि हामी सारा प्रदूषितहरू बनेको छ सहरहरू। त्यसले गर्दाखेरि यसलाई हामी कसरी एउटा चाहिँ एउटा पर्यटन र वातावरण मैत्रिक तपाईँको चाहिँ हामी खिचिदेम्बा सोलु ओखलढुङ्गालाई तपाईँको चाहिँ निर्माण गर्न सबै राजनीतिक दल सबैतिरका सबै तह तबकाका साथीभाइहरू तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्दै यो तपाईँको चाहिँ कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै 2082 सालको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एकदम तपाईँको सुख समृद्धि र सुस्वास्थ्य दीर्घायुको सम्पूर्णमा तपाईँको चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।